हेलो हेलो एभ्रिवान गाइस, नमस्ते। आज चाहिँ हाम्रो यात्रा कालिकोट रास्कोटदेखि हाम्रो सुर्खेतसम्मको रहेको छ। हाम्रो यात्रामा चाहिँ हामी दुईजना रहेका छौँ। हाम्रो यहाँ पछाडि हाम्रो यहाँ भाउजूले बिदाई गर्दै हुनुहुन्छ।
भाउजूले बिदा गर्दै हुनुहुन्छ भन्नु।
बाई भाउजू।
Moves like a map with no
है, मेरो घर चाहिँ यहाँभन्दा पछाडि रहेको छ। यो चाहिँ हाम्रो भान्साको घर हो।
whisper caught in the wind.
हाम्रो अब यात्रा चाहिँ सुरु गरिसक्यौँ है त।
I see her boots at the corner cafe with her notebook and
अब हामी चाहिँ आजको यात्रा हामीले हजुरलाई चाहिँ बाटो बाटोमा देखाउँदै गर्नेछौँ।
she's chasing skies I've
ल एभ्रिवान गाइस, हाम्रो यात्रा सुरु भयो है त।
while I stay in my lane. But something in the way she keeps pulling at my chain.
ल गयौँ है हामी।
रास्कोट आरसी बजारबाट देखिने यो दृश्य, पारिपट्टि सानी त्रिवेणी गाउँपालिका अनि यो सानी त्रिवेणी अन्तर्गत उता पर्ने मुम्रा भयो।
Oh, traveler, you carry the sun
अनि यतापट्टि यो आरसी बजार आसपास एरिया अनि साउबाडा अनि माथि तलतिर के छ
inside.
यो बटाला,
यो बटाला
I don't ask
यो खिमो,
अनि खिमो अनि पारिपट्टि रास्कोट अस्पताल पारिपट्टि अनि माथि चाहिँ यो 3 नम्बर वडा यस्तो खालको छ।
walk beside
अनि विजयपुर यता साइड निकै राम्रो दृश्य छ। अनि यो चाहिँ हाम्रोतिर अनि यो बर्खाको सिजनमा बर्खाली खेती कोदो सार्दै गरेको छ। कोदोलाई पहिले बिउको रूपमा राखिन्छ, त्यसपछि यसरी जोतेर अनि रोपिन्छ अनि कोदो चाहिँ राम्रो हुन्छ।
She hums a tune I've never
जो कि कोदाको रोटी निकै organic रोटी पनि मानिन्छ र धेरै अलि राम्रो पनि हुन्छ।
languages I can't speak. She writes down cities on her
अनि यो यहाँतिर यसलाई विशेष खाद्यान्नको रूपमा पनि लिने गरिन्छ। अनि कोदो रोप्दाखेरि यसरी जोत्ने गरिन्छ, सायद यसरी जोत्ने गरिन्छ।
I sip my coffee, miss my cue. Still anchored by my
हामी तल पनि एक ठाउँ अर्को ठाउँ पनि कोदो रोप्दै हुनुहुन्छ, तल पनि देखायौँ।
time rolls on like open,
यस्तो खालको छ हाम्रो
and soon she won't be.
organic कृषि खेती यसरी गरिन्छ। कोदो रोप्ने काम यसरी गर्न सकिन्छ।
Oh, traveler.
यो झरना चाहिँ कालीकोटको रास्कोट नगरपालिका अन्तर्गत पर्ने यता कहाँ रहेछ, शान्तिगाडी स्थित अलि अगाडि रहेको एउटा झरना, यस्तो खालको झरना रहेछ यहाँ।
शान्तिका स्थित।
अब यो बर्खाको समय पनि आइसक्यो भन्ने थाहा भइसक्यो। पानी लगातार परेपछि यो झरना यहाँबाट अब बग्न सुरु भएको छ, देखिन सुरु भएको छ। यस्तो खालको दृश्य छ यहाँ। अब यहाँ चाहिँ रोपाइँ सुरु भयो। रोपाइँ आधा रोपिसकेको छ यहाँ। अनि त्यसपछि यतापट्टि रोपाइँ अनि कर्णालीको यो हेर्नु त यहाँ कति रमाइलो छ साथीहरू, यो रोपाइँ गरिरहनु भएको छ। बिउ छ अनि बिउ नजिकै गोरु साउनी काम भइरहेको छ। यतापट्टि खेताला होइन, अनि रोप्ने दिदीहरू यहाँ रोपिरहनु भएको छ। एकदम रमाइलो ठाउँ हेर्नु त साथीहरू, कति दामी ठाउँ रहेको छ। यो यात्राको क्रममा देखिएको यो भाग चाहिँ आठबिस नगरपालिका राकम कर्णालीको हो। यत्रो ठुलो खेतबारी छ यहाँ अनि रमाइलो रमाइलो ठाउँ रहेछ। यसलाई हामीले कैद गऱ्यौँ। कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिँदै गर्नुहोस् है साथीहरू।
हेलो हजुर नमस्ते। आज चाहिँ म हजुरलाई हिजो यता साङ्गेटाँडा स्थित दुर्घटना भएको दृश्य चाहिँ हजुरलाई देखाइरहेको छु। हिजो यता सुर्खेतबाट आएको फोर्स चाहिँ दुर्घटना भएको रहेछ। तर यो चाहिँ यता कालीकोटतिर जाने बाटो, यता चाहिँ सुर्खेतबाट आएर, तर ठाउँ चाहिँ अलि चाख्लो नै छ। तर सायद यो गाडीलाई साइड काट्न लागेको बेला गएको हुनुपर्छ होला। यहाँबाट चाहिँ हजुरको टायरको निशान यहाँबाट छ, यहाँबाट हो तल अझै तारहरू अड्केको छ, यस्तो अड्केको छ। यहाँबाट तल गएर गाडी चाहिँ भेटिएको छैन, एकजनाको लास मात्रै पत्ता लागेको रहेछ। सशस्त्र प्रहरी बल फेरि आउनुभएको छ, सशस्त्र प्रहरी बल पनि आइसक्नु भएको छ यता। अब सायद फेरि खोजी कार्यको लागि होला सायद आउनुभएको छ। यस्तो छ, सिधै तल चाहिँ कर्णाली नदी छ।
यो रमणीय दृश्य चाहिँ काउले भन्ने ठाउँको रहेको छ। यो चाहिँ तलको यो बाटो चाहिँ आरुखर्क जाने बाटो। यो चाहिँ सल्लाहगारी चाहिँ टन्नै छ। यस्तो छ गाइड काउलेको दृश्य।